1-2 घण्टालाई काटेर भ्याएर आउने। यताबाट गएपछि हजुरहरूलाई हामी बिहानै काट्नु।
टाइम लाग्ने भयो।
ए, ल।
कन्टिन्युटी गरौँ न।
एकैछिन वेट।
होइन, होइन।
ए।
के गर्ने भन्नुभयो?
कन्टिन्युटी गर्ने।
कन्टिन्युटी, ल, यहाँ रेडी।
ल, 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 होइन।
बोल्दै जानु होला। बाटो बनाइ माथि।
कन्याहरूलाई टीका लगाइदिइसक्छ। यहाँ पञ्चकन्या आएका छन्। पञ्चकन्या खै? उहाँ गएर टीका लगाइदिइसक्यो। उहीँ गएर। ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यतो यतः समीहसे ततो नो अभयं कुरु शं नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्मा शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति। अब यता गुरुलाई टीका लगाइदिस्यौ। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गुरुलाई गुरुहरूलाई टीका लगाइदिनु त यता। टीका माला हजुर। फुलको माला अहिले मण्डपमा फुलको माला लगाइदिन्छु। ल, यता हाम्रा स्थानीय गुरुहरूलाई पनि लगाइदिन्छु त टीका। स्थानीय गुरुहरूलाई पनि लगाइदिन्छु। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यता गुरु मातालाई पनि सँगसँगै लगाइदिन्छु। हजुर पनि अगाडि बस्छ, हजुर पनि अगाडि। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। माला छ। माला।
अनिलजी, ब्यानर हेर्नु त, ब्यानर।
ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कार केशवं प्रति गच्छति। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च।
लाइभ गर्नुपर्छ।
पञ्चकन्या हुनेछन्, त्यसपछि गुरुहरू हुनुहुन्छ, अनि बाजा बजाउने टिमसँगै हुनुहुन्छ, त्यसपछि हजुरहरू हुनुहुन्छ, त्यसपछि हजुरहरूका पछाडि कलश समाउने सबैजना लाइनबाट कलश यात्रा गर्नुहुनेछ। हामी एकचोटि यो मण्डपको परिक्रमा गरेर हजुरहरू जानु पर्दैन माथि, यहीँबाट दर्शन गर्नुभयो हुन्छ। सबभन्दा अगाडि पञ्चकन्या हुनेछन्, त्यसपछि यता सुनिस्यो है इन्स्ट्रक्सन, यो कलश यात्राको इन्स्ट्रक्सन हो। सबैभन्दा अगाडि पञ्चकन्या, पञ्चकन्याभन्दा पछि हाम्रो बाजा टिम, बाजा बजाउने टिम, भजन गाउने टिम, सँगसँगै गुरुहरू, सँगसँगै कर्ताहरू अनि पुस्तक बोकेका कर्ताहरू पनि सँगसँगै हुनुहुनेछ। त्यसपछि त्यसको पछाडि सँगसँगै सबैजना कलश समाउने जति भक्तालु दर्शकहरू हुनुहुनेछ। सबैजनाले भजन गाउनुहुनेछ। यदि भजन आएन भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको भजन गाउनु भए पनि हुन्छ। यो सजिलो छ, हजुरहरू सबैले गाउनुहोला। र यसरी हाम्रो अब छिट्टै कलश यात्रा हुँदैछ।
ल।
साइडबाट। ल, मुभ, ल, मुभ गर्नु।
नेपाली सांस्कृतिक केन्द्र सिकागोद्वारा आयोजित सिकागो आध्यात्मिक महोत्सव 2026 को कलश यात्रामा सहभागिता जनाउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमस्कार।
लाइन, लाइन, लाइन है, अब लाइन।
नानी, के गोली छिन्?
सबै लाएर गयो।
राधे, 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 राधे।
नमस्ते, नमस्ते। नमस्कार है, नमस्कार, नमस्कार। नमस्कार, नमस्कार, नमस्कार। नमस्कार, नमस्कार। है, नमस्कार। ठिक छ नि।
अब समय आएको छ, हामीले हाम्रो भावी पुस्ताका लागि अमेरिकाको भूमिमा यस सिकागोल्यान्डमा चाहिँ सांस्कृतिक केन्द्र निर्माण गरौँ र गर्ने। यो भवन केवल इँटा, सिमेन्ट र फलामको संरचना हुने छैन साथी हो, प्लिज। यो हाम्रो गौरव हुनेछ, यो हाम्रो पहिचान हुनेछ, यो हाम्रो एकताको प्रतीक हुनेछ, यो हाम्रो सन्तानका लागि नेपालीपन सिक्ने विद्यालय हुनेछ, यो मिडवेस्टका सम्पूर्ण नेपाली समुदायको साझा घर हुनेछ, जहाँ हामीले एक साथीलाई एउटा साथीलाई भेट्न कहीँ कुनै रेस्टुरेन्टमा पुग्नु नपरोस्, त्यही भेट्छौँ हामीले। त्यहीँ हाम्रा सबै हाम्रा कानुनीविदका अफिस पनि त्यहीँ हुनेछन्, सिपिएका अफिस पनि हुनेछन्, इन्सुरेन्स कम्पनीका पनि हुनेछन् र हाम्रा मेडिकल थिङहरूका पनि हुनेछन्। त्यो एउटा संरचना हामी गर्न लागिरहेका छौँ। आज म यहाँ उपस्थित प्रत्येक व्यक्ति, प्रत्येक परिवार, प्रत्येक व्यवसाय, प्रत्येक सङ्घ संस्था र सम्पूर्ण नेपाली समुदायलाई यस ऐतिहासिक अभियानमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। हामी सबै मिलेर इतिहास बनाऔँ साथी हो, एक्लैले कसैले पनि केही गर्न सक्दैन। एउटा उदाहरण म दिन्छु तपाईँलाई। शेष घले दाई चाहिँ एनआरएनको काठमाडौँको भवन बनाउँदै गर्दा अमेरिकाको प्रत्येक सिटीमा चाहिँ पैसा उठाउने हिँडिरहनु भएको थियो। मैले सोधेँ, शेष दाई तपाईँले आफै बनाइदिनुहुन्छ, किन चाहिँ हिँड्नुभएको हो, तपाईँसँग त 2 करोड पैसा हाल्ने ऊ छैन र भने। उहाँले मलाई के भन्नुभयो भने, बालाजी, खगेन्द्र जीसी साथमा हुनुहुन्थ्यो, खगेन्द्र दाईको अगाडि, बालाजी तपाईँले पनि दिन सक्नुहुन्छ 2 करोड, तर मैले आफै आएर एनआरएनको भवन बनाएँ भने त सधैँ मेरो चाहिँ त्यहाँ रहन्छ, म नै भनिरहन्छ, तपाईँहरू जस्ता प्रवासी नेपालीको त नामै त्यहाँ आउँदैन। त्यसकारण तपाईँहरूले 500-500 डलर हाल्नुहोस् भन्नुभएको थियो। त्यो मलाई अहिले दिमागमा आइरहेछ त्यो कुरा, त्यो भनेको पनि बढ्दैन भन्ने कुरो साथीहरूलाई थाहा छ। यो जब सपना समुदायको लक्ष्य कहिले ठुलो हुँदैन, समुदायको सपना हुन्छ भने लक्ष्य कहिले पनि ठुलो हुँदैन। यो 3 मिलियन डलर हामी उठाएर छाड्ने नै छौँ साथी हो, तपाईँहरूले सपोर्ट गर्नुहोस्। हामीले नेपालमा विद्यालय पनि बनाएकै हौँ। अब यो मैले तपाईँहरूलाई भनि पनि सकेँ, अब म यसलाई दोहोऱ्याउन चाहन्न र म अर्को चाहिँ पोइन्टमा जान्छु। र मेरो स्पिचको एकदमै लास्ट आइरहेछ। हामी सबै मिलेर हाम्रो सपना साकार पार्न सक्छौँ, त्यति सामर्थ्य हामी नेपालीमा छ है साथी। अन्त्यमा यस महायज्ञलाई सफल बनाउन महिनौसम्म र दिन रात खटिरहनुभएका सम्पूर्ण मूल आयोजक समिति, उपसमिति, स्वयंसेवक साथीहरू, दाता, प्रायोजक, समाजका अग्रजहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो महान प्रोग्राममा केही हाम्रा त्रुटिहरू रहेको भए म अफिसियल्ली माफी पनि माग्न सक्छु, किन भन्दा हाम्रो क्राउड अलिकति ओभर भएको थियो र हामी त्यति त्यो क्राउडमा व्यस्त भयौँ र टाइम दिन सकेनौँ। यहाँ मैले चाहिँ सबै प्रमुख अतिथिहरू पुरुष मात्र देखेँ, महिला प्रमुख अतिथिहरू या सहसंयोजकहरू या अतिथिहरू मैले महिलाहरूको अलिकति चाहिँ देखिनँ, तर उपस्थिति महिला दिदीबहिनीहरू आज चाहिँ बाक्लो हुनुहुन्छ। त्यसमा मैले चाहिँ कसै कसैलाई दिलमा मनमा लागेको होला के गरे हो भन्ने कुरो, त्यो इन्टेन्सनली होइन, मैले यसलाई चाहिँ माफी चाहँ। म यो प्रोग्राम बनाउँदा अलि आज बिजी थिएँ र म त्यति ध्यान दिन पनि सकिनँ। आफ्नो सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र प्रबल प्रख्यात पनि हुनुहुन्छ, सबैलाई हामीले मञ्च दिन सकेनौँ, त्यसको लागि पनि म फेरि पुनः माफी चाहन्छु। हामीसँग 7 दिनको प्रोग्राम छ, हाम्रो माइक हामीसँगै छ, त्यसकारण हजुरहरूलाई चाहिँ अर्को अर्को प्रोग्राममा हामी चाहिँ हाइलाइट गर्नेछौँ पनि भन्न चाहन्छु। र अब लास्टमा पूज्य गुरुदेवको अब हजुरहरूले के पनि सोचिरहनु होला, यसले माइक सिद्ध्याउँदै गर्दा केही पनि बोलेन भन्ने कुरो ठान्नुभयो होला है, भाषण मात्रै गर्यो होइन। यहाँ हाम्रो आमन्त्रित प्रमुख अतिथि बुद्धिसागर सुवेदी दाई सबैको आदरणीय दाई हुनुहुन्छ। सबैका यति मिठो मान्छे चाहिँ प्राय पाउन गाह्रो पर्छ साथीहरू। तपाईँहरू आफैलाई पनि थाहा छ, हामी चुनाव पनि लड्यौँ, हामी जति चाहिँ घनिष्ठ मित्र अरू पनि छैन, त्यो पनि तपाईँहरूलाई थाहा छ होइन। त्यस कारण उहाँले के भन्नुभएको छ भने उहाँ र उहाँको सपरिवार र गाउँ छिमेकी टोल सम्पूर्ण साथीहरू यो महायज्ञको 5औँ दिनमा यहाँ आएर उहाँहरूले सक्खु दान गर्ने र हामीलाई इन्करेज गर्नुहुन्छ भन्ने कुरो बुद्धि दाईले गर्नुभएको छ। त्यस्तै गरी मेरो फ्रन्टमा बस्ने मित्रहरूले पनि अहिले अर्को प्रोग्राममा हामी चाहिँ केही डोनेसनहरू गर्नेछौँ भन्नुभएको छ। त्यसकारण यो अहिले नै चाहिँ
दान दिने दाताको जय जय हो, हे दान दिने दाताको जय जय हो, हे हजुरको जीवन सुखमय हो, हे हजुरको जीवन सुखमय हो।
है त ताली। दान दिने दाताको
जय जय होस्, हे दान दिने दाताको जय जय होस्, हे हजुरको जीवन सुखमय हो, हे हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
हे ल अब यो भजनले सुन्नुहोस्, एउटा भजन। दुई हातले दान गरौँ, कीर्तन सुनौ कानले।
हे हातले दान गर्नु, कीर्तन गर्नु कानले, कीर्तन सुन्नु कानले।
दुई दुई हातले दान गरौँ, कीर्तन सुनौ कानले।
दुई हातले दान गरौँ, कीर्तन सुनौ कानले।
हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले।
हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले।
ए दान दिने,
ए दान दिने दाताको जय जय हो, ए दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
ए ताली पुरै बन्द भयो खै त, दुई हात उचाल्नु भोक लागेर हो।
दान गर्नु दुई हातले, कीर्तन सुन्नु कानले। दुई हातले कीर्तन सुन्नु कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले। हे दान दिने, हे दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
ए दान दिने दाताको जय जय होस्,
हे दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हे हजुरको जीवन सुखमय हो,
हे हजुरको जीवन
सुखमय हो, हे हजुरको जीवन सुखमय हो, हे हजुरको जीवन सुखमय हो।
कस्तो चल्यो वृन्दावनैमा,
हर र कृष्णजी आउन मनैमा, हे हर र कृष्णजी आउन मनैमा।
ठुमक ठुमक ए ठुमक ठुमक ब्रजबाला वृन्दावनैमा।
ठुमक ठुमक वृन्दावन वृन्दावनैमा।
ए आउन प्यारो नन्दलाल हाम्रो मनैमा। ए आउन प्यारो नन्दलाल हाम्रो मनैमा। सारररा ऐ सारररा हावा चल्यो वृन्दावनैमा। सारररा हावा चल्यो वृन्दावनैमा। हर हर कृष्णजी आउन मनैमा।
हर हर कृष्णजी आउन मनैमा।
रास रच्यौ आफू नाच्यौ वृन्दावनैमा।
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 ए आउन प्यारो नन्दलाल हाम्रो मनैमा। ए आउन प्यारो नन्दलाल
हाम्रो मनैमा।
सारररा ऐ सारररा ऐ सारररा हावा चल्यो वृन्दावनैमा।
कृष्णजी आउन मनैमा।
हर हर कृष्णजी आउन मनैमा। हे हर हर कृष्णजी आउन मनैमा।
हे हर हर कृष्णजी आउन मनैमा।
राधासँग हाँसो खेल्यो वृन्दावनैमा।
राधासँग हाँसो खेल्यो वृन्दावनैमा।
हे राधासँग हाँसो खेल्यो वृन्दावनैमा।
राधासँग हाँसो खेल्यो वृन्दावनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सारररा सारररा ऐ सारररा हावा चल्यो वृन्दावनैमा।
सारररा हावा चल्यो वृन्दावनैमा।
हर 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 कृष्णजी आउन मनैमा।
हे हे
हे हर हर कृष्णजी आउन मनैमा। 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 सुमनजी, यस्तो मिठो नाच्छन् त। जय होस्। पक्का। अर्को वर्ष 27 खेम भण्डारीको नाम अर्को नाच्दा नाच्दै 5000 भन्ने हो कि भन्ने डर मलाई। मेरो हाँसो पनि 5000को। दानीलाई हानि हुँदैन खेमजी, इतिहास रहने हो। यो भन्ने चाहिँ दुई बढाउनुहोस् भन्ने हो। यसो भन्नुभयो त्यही हो। हस्, उता।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, छु अहिले हरि। खेमजी यस्तो मिठो नाच्छन् त। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै माया मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ नजाऊ
कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर
अन्तै मन मोडेर मोडेर हरे। फेरि स्नेहको फुलले छोपिराखी,
स्नेहको फुलले छोपिराखी,
श्रमको आगोले बाती बाले,
श्रमको आगोले बाती बाले,
फुल चढाउँ पाउमा हरिको,
फुल चढाउँ पाउमा हरिको।
मनमा हरिको मूर्ति सजाऊ,
मनमा हरिको मूर्ति सजाऊ,
मनमा हरिको मूर्ति सजाऊ, चढाओ पाउमा हरिको,
हृदय सजाओ पाउमा हरिको।
कृष्ण कन्हैयाको श्री हरैयाको,
कृष्ण कन्हैयाको
बंसी बजैयाको,
मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। हरे मुरारी हे नाथ नारायण वासुदेव।
वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज।
भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव।
कृष्णाय वासुदेवाय
हरे परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब सबैले हातमा फुल लिऊ, हातमा फुल लिऊ, नभए हात जोडेर बसौँ, पुष्पाञ्जलि गरौँ सबैले।
भक्तहरूले फुल लिनुहोला र भक्तजनहरूले त्यत्तिकै हात जोड्नु भए पनि हुन्छ। सबैजनाले हात जोडौँ। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसी निष्कारणाय भूतकारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। देवी पालीहरूको सम्पूर्ण भक्तजनहरू।
साथीहरू सबै चाहिँ लाग्दिनु होला, सबैले हातमा अलिकति।